तपाईंका आँखाको नानी झैँ मलाई बचाएर राख्नुहोस्, तपाईंका पखेटाको छायामुनि मलाई लुकाउनुहोस्। भजन संग्रह 17 अध्यायको 8 पद।
धन्यवाद, धन्यवाद, धन्यवाद गर्दछौँ प्यारा येशू, हाम्रा उद्धारकर्ता, हामी सबैका प्रार्थनाहरू सुनेर त्यसको उत्तर दिनुहुने प्रभु, हामी तपाईलाई धन्यवाद चढाउँछौँ, प्रशंसा गर्दछौँ, तारिफ गर्दछौँ र जय जयकार गर्दछौँ। हामी घटौँ प्रभु, तपाईँ बढ्नुहोस् प्रभु, तपाईँको राज्य र तपाईँको कार्य बढोस् पिता। धन्यवाद, तपाईँले हामीलाई प्रेम गर्नुभयो प्रभु, आफ्नो छोरा र छोरी बनाउनुभयो प्रभुजी। हामी सबैलाई पिता आफ्नो राज्यको हकदार बनाउनु भयो खुदा, यस कुराको लागि धन्यवाद प्रभु। धन्यवाद। आजको यस साँझमा मेरो पिता तपाईँको उपस्थिति हामीसँग छ, तपाईँको पवित्र आत्मा हामीसँग हुनुहुन्छ। धन्यवाद गर्दछौँ प्रभुजी। यस समय धेरै मानिसहरू छन् प्रभु, जसका मनहरू भड्किएका छन् प्रभु, व्याकुल छन् र विचलित छन् प्रभु। येशूको नाममा प्रभु हरेकको मनलाई एकाग्र गर्नुहोस् प्रभु, र यस संगतिमा परमेश्वर पिता हरेकको मन तपाईसँग जोडिन पाओस् पिता। हरेक बाधा पुर्याउने कुराहरू, ध्यान भड्काउने कुराहरू वा दुष्टद्वारा गरिएका गडबडीका कुराहरू येशूको नाममा अहिले तपाईको मानिसहरूलाई छोडेर जाउन्। प्यारा परमेश्वर, तपाईको इच्छा जसरी स्वर्गमा पूरा हुन्छ, आजको साँझमा हाम्रा जीवनहरूमा पूरा होस् पिता, तपाईका छोराछोरीहरूको जीवनमा पूरा होस्। जति मानिसहरूले प्रार्थना सुनिरहेका छन् र हामीसँग मिलेर प्रार्थना गरिरहेका छन् प्रभु, आज हरेकको प्रार्थनाको उत्तर तपाईले दिनुहोस् पिता, किनकि प्रभु तपाई प्रार्थना सुनेर त्यसको उत्तर दिनुहुने परमेश्वर हुनुहुन्छ। प्रभु धन्यवाद गर्दछौँ कि हामी सबै तपाईको शरणमा छौँ। प्रभु तपाई हाम्रो शरण स्थान हुनुहुन्छ। परमेश्वर पिता, प्रभु तपाई आफ्ना मानिसहरूको प्रार्थना सुन्नुहुन्छ, उत्तर दिनुहुन्छ, उनीहरूका लागि उपाय गर्नुहुन्छ, प्रबन्ध गरिदिनुहुन्छ प्रभु, र हरेक माथि आफ्नो दृष्टि राखिरहनुहुन्छ। परमेश्वर पिता, म धन्यवाद दिन्छु प्यारा प्रभुजी, साँच्चै मेरो खुदावन, म धन्यवाद दिन्छु कि दिनभरि प्रभु तपाईले सम्हाल्नुभयो, डर र खतराहरूबाट बचाउनुभयो, दुर्घटनाबाट बचाउनुभयो प्रभु, आफ्ना मानिसहरूलाई खराब मानिसहरूबाट बचाउनुभयो प्रभु, विरोधीहरूबाट बचाउनुभयो प्रभु, उनीहरूको नोक्सानी हुनबाट बचाउनुभयो परमेश्वर पिता। आज धेरैको जीवनमा प्रभु तपाईले गवाईहरू दिनुभयो पिता, म धन्यवाद दिन्छु प्रभु हरेक त्यो गवाईका लागि, हरेक त्यो ठूलो कामको लागि जुन आज दिनभरि प्रभु तपाईले गर्नुभयो, त्यसको लागि प्रभु हामी तपाईलाई महिमा दिन्छौँ, महिमा दिन्छौँ प्रभु, किनकि तपाई महिमाको परमेश्वर हुनुहुन्छ प्यारा प्रभुजी। आजको यस सुन्दर साँझमा मेरो प्रभु, जब तपाईको वचन हामीसम्म पुग्छ प्रभु, म प्रार्थना गर्दछु कि यो वचन तपाईका मानिसहरूको जीवनमा कार्य गरोस्, उनीहरूको परिवारमा, उनीहरूका छोराछोरीको जीवनमा कार्य गरोस् प्रभु। हुन दिनुहोस् प्रभु, हरेक जन जब यस समय पिता तपाईको शरणागत बनेका छन्, तपाईको शरणमा आएका छन् परमेश्वर पिता, त हुन दिनुहोस् पिता, यदि कुनै पनि कुराको डर उनीहरूलाई छ, यदि कुनै पनि विरोधी उनीहरूको विरुद्धमा छ वा प्रभु उनीहरू त्यो दुष्टसँग डराइरहेका छन्, दुष्ट आत्माहरूसँग डराइरहेका छन् प्रभु, हरेक प्रकारको डर जसले प्रभु उनीहरूलाई चारैतिरबाट घेरेको छ प्रभु, र यस समय पिता जब उनीहरू तपाईको उपस्थितिमा आएका छन् तब प्रभु हरेक प्रकारको डर उनीहरूको जीवनबाट येशूको नाममा हटेर जाओस् मेरो प्रभु। जसरी प्रभुजी तपाईको वचनले भन्दछ कि तपाईले हामीलाई आफ्नो आँखाको नानी झैँ सम्हाल्नुहुन्छ मेरो प्रभु, धन्यवाद गर्दछौँ प्रभु। आज तपाईले तपाईका मानिसहरूलाई पिता आफ्नो आँखाको नानी झैँ सुरक्षित राख्नुहोस् परमेश्वर। कुनै पनि विरोधी, कुनै पनि दुर्घटना, कुनै पनि गलत कुराले प्रभु उनीहरूलाई छुन नपाओस् परमेश्वर पिता। बरु प्रभु उनीहरू तपाईमा सुरक्षित रहन्, तपाईको पखेटा मुनि सुरक्षित रहन्। जसरी प्रभु कुखुरीले आफ्ना चल्लाहरूलाई सङ्कटमा आफ्ना पखेटा मुनि लुकाउँछे र उनीहरूलाई सुरक्षित राख्छे, त्यसै गरी हरेक सङ्कटमा र हरेक प्रकारको हेरानीमा प्रभु तपाईले हामीलाई आफ्नो पखेटा मुनि लिनुहुन्छ परमेश्वर। म धन्यवाद दिन्छु प्रभु। आज जति पनि मानिसहरू प्रभु यदि कुनै सङ्कटमा छन्, कुनै हेरानीमा छन् प्रभु, जब उनीहरूलाई लाग्छ कि कतै उनीहरूको हानि नहोस्, कतै उनीहरूको नोक्सानी नहोस् प्रभु, उनीहरू यस समय तपाईको शरणागत बनेका छन् प्रभु, तपाईले उनीहरूलाई आफ्नो शरणमा लिनुहोस् प्रभु र उनीहरूको सहायता गर्नुहोस्। यस हेरानीबाट, यस मुस्किलबाट, यस समस्याबाट प्रभु तपाईले उनीहरूलाई बाहिर निकाल्नुहोस् पिता। धन्यवाद।
गर्दछौँ प्यारा परमेश्वर प्रभुजी। हो मेरो प्रभु, आजको साँझमा मेरो प्रभु, जुन पनि कुराको लागि तपाईँका मानिसहरूले प्रार्थना गरिरहेका छन्, हामी जान्दैनौँ प्रभु उनीहरूको विषय के हो, उनीहरूको जीवनका पीडाहरू के हुन्, उनीहरूको जीवनको सङ्घर्ष के हो। तर यस समय प्रभु, जब आफ्ना मुख खोलेर तपाईँका मानिसहरूले प्रार्थना गरिरहेका छन्, आफ्ना मुख खोलेर आफ्ना समस्याहरूलाई, आफ्नो परीक्षाहरूलाई, आफ्नो जीवनको सङ्घर्षलाई प्रभु तपाईँको अगाडि बताइरहेका छन् प्रभु, र खुदा उनीहरू तपाईँका शरणागत बनेका छन् भने प्रभु तपाईँले आँखाको नानी झैँ परमेश्वर यी दाजुभाइ दिदीबहिनीहरूलाई, उनीहरूका छोराछोरीलाई र उनीहरूको परिवारलाई सुरक्षित राख्नुहोस् मेरो पिता।
जब उनीहरूको परिवारको विरुद्धमा प्रभु धेरै मानिसहरू छन्, जब उनीहरूको परिवारको हानिको लागि प्रभु मानिसहरूले योजना बुनिरहेका छन्, ती सबै योजनाहरूलाई हामी येशूको नाउँमा रद्द गर्दछौँ। पिता, तपाईँ आफ्ना मानिसहरूको चारैतिर हुनुहुन्छ। पिता, धन्यवाद गर्दछौँ प्यारा प्रभु। यस समय पिता म प्रार्थना गर्दछु प्यारा परमेश्वर प्रभुजी, जति मानिसहरूले आफ्ना व्यापारमा नोक्सानी देखिरहेका छन्, येशूको नाउँमा हरेक नोक्सानी पिता उनीहरूको जीवनबाट जाओस्। हरेक प्रकारका समस्याहरू उनीहरूको जीवनबाट जाउन्। हरेक प्रकारका पारिवारिक समस्याहरू उनीहरूको जीवनबाट जाउन्। प्रभु, यदि उनीहरूका छोराछोरी कुनै पनि गलत पासोमा वा कुनै पनि गलत काममा फसेका छन् भने प्रभु तपाईँले उनीहरूलाई त्यसबाट बाहिर निकाल्नुहोस् परमेश्वर पिता। यदि प्रभु कुनै पनि कुरा उनीहरूको कामको विरुद्धमा छ भने प्रभु तपाईँले सहायता गर्नुहोस् परमेश्वर पिता। तपाईँका मानिसहरूको, उनीहरूको परिवारको र छोराछोरीको तपाईँले सहायता गर्नुहोस् प्रभुजी। धन्यवाद गर्दछौँ प्रभु। आज जति पनि घरहरूमा प्रभु कलह छ परमेश्वर, हरेक कलह येशूको नाउँमा जाओस्। हरेक लडाई झगडा येशूको नाउँमा जाओस्। हरेक पारिवारिक समस्या येशूको नाउँमा जाओस्। हरेक आर्थिक समस्या येशूको नाउँमा जाओस्। हरेक ऋणको भारी येशूको नाउँमा जाओस्। हरेक प्रकारको दुविधा र निराशा येशूको नाउँमा जाओस्। हरेक प्रकारका प्रभुजी आपसी सम्बन्धहरू जुन बिग्रिरहेका छन् येशूको नाउँमा प्रभु ती हटेर जाउन् मेरो पिता। मेलमिलाप र समझदारी पिता परमेश्वर तपाईँले मानिसहरूको जीवनमा दिनुहोस् पिता। आज धेरै मानिसहरू प्रभु जागिरको लागि धेरै सङ्घर्ष गरिरहेका छन्। प्रभु तपाईँले राम्रो जागिर दिनुहोस् प्रभु। आर्थिक अभावमा परेकाहरूलाई प्रभु तपाईँले आर्थिक प्रबन्ध गरिदिनुहोस् परमेश्वर पिता। आज प्रभु धेरै मानिसहरू छन् प्रभु जो अवरोध, बाधाहरू र धेरै गडबडीहरू देखिरहेका छन्। प्रभु तपाईँ सहायता गर्नुहोस् परमेश्वर पिता। धन्यवाद गर्दछौँ प्यारा प्रभुजी। मेरो खुदाबन्द, यदि उनीहरूका घरका मानिसहरू कतै गएका छन्, कतै फसेका छन् परमेश्वर प्रभु, हामी जान्दैनौँ, तर तपाईँ जान्नुहुन्छ प्रभु। तपाईँले उनीहरूलाई त्यहाँबाट छुटाएर ल्याउनुहोस् परमेश्वर। यदि उनीहरूको परिवारको कोही सदस्य आज विपत्तिमा वा समस्यामा छ भने प्रभु उनीहरूलाई आफ्नो पखेटाको ओतमा लिनुहोस् मेरो पिता। आज जति पनि मानिसहरू प्रभु बिमारी, दुखाइ र पीडामा छन् मेरो प्रभु, तपाईँको वचनले भन्दछ म तिम्रा सबै रोगहरू निको पार्नेछु। यसै घडी हरेक बिमारीलाई येशूको नाउँमा हामी आज्ञा दिन्छौँ, उनीहरूको शरीरबाट जाओ, उनीहरूको मांसपेशीबाट जाओ, उनीहरूको हड्डीहरूबाट जाओ, उनीहरूको भित्री अङ्गहरूबाट जाओ। मुटुको समस्या, कोलेस्ट्रोलको समस्या जाओस् येशूको नाउँमा। नसाको समस्या जाओस् येशूको नाउँमा। रगतको कमीको समस्या जाओस् येशूको नाउँमा। पिसाबको संक्रमण जाओस् येशूको नाउँमा। ट्युमर, क्यान्सर, सिस्ट, मासु पलाएको समस्या जाओस् येशूको नाउँमा। हड्डीका रोगहरू जाउन् येशूको नाउँमा। आँखाको धमिलोपन, कानको बहिरापन जाओस् येशूको नाउँमा। छालाका रोगहरू जाउन् येशूको नाउँमा। धन्यवाद गर्दछौँ प्रभु, तपाईँले शिरदेखि पाउसम्म छोएर निको पार्नुभयो। साना नानीहरूलाई प्रभु जो यस समय भाइरल वा कुनै पनि बिमारीमा छन्, येशूको नाउँमा त्यो हटेर जाओस्। यदि पिता यस समय कुनै पनि बच्चा जो बिरामी छ र डाक्टरले माया मारिसकेका छन् भने त्यो बच्चामाथि हामी तपाईँको जीवनको घोषणा गर्दछौँ पिता। अथवा परमेश्वर पिता जसको प्रसव भएको छ, समय नपुगी बच्चा जन्मेको छ र बच्चामा धेरै कमजोरीहरू भनिएको छ, प्रभु येशूको नाउँमा त्यो बच्चालाई आशिष दिन्छौँ खुदा, र तपाईँको चंगाई त्यो बच्चाको लागि बोल्दछौँ परमेश्वर पिता। धन्यवाद गर्दछौँ प्रभु, हरेक बच्चालाई, वृद्धलाई, जवान दाजुभाइ दिदीबहिनीहरूलाई खुदा तपाईँले छोएर निको पार्नुभयो। यस समय भेन्टिलेटर, आइसियु र बिमारीको ओछ्यानमा रहेका हरेक जनका लागि तपाईँको चंगाई बोल्दछौँ प्रभु। अहिले उनीहरू आफ्नो बिमारीको ओछ्यानबाट उठुन्। अहिले प्रभु उनीहरूका जीवनका हरेक बिमारीहरू हटेर जाउन् येशूको नाउँमा। धन्यवाद गर्दछौँ पिता। तपाईँले प्रभु उनीहरूको कलेजो निको पार्नुभयो। प्रभु, तपाईँले उनीहरूको आन्द्रा निको पार्नुभयो। प्रभु, तपाईँले अल्सर नष्ट गर्नुभयो। प्रभु, तपाईँले ट्युमर नष्ट गर्नुभयो। प्रभु, तपाईँले गुप्त रोग नष्ट गर्नुभयो। प्रभु, तपाईँले पाइल्स, फिसर र फिस्टुलाको बिमारी नष्ट गर्नुभयो। प्रभु, तपाईँले उनीहरूका घुँडा निको पार्नुभयो। धन्यवाद गर्दछौँ परमेश्वर, किनकि तपाईँ निको पार्नुहुने परमेश्वर हुनुहुन्छ। आज राति प्रभु राम्रो निन्द्रामा सुताउनुहोस्। प्रभु, जसलाई बारम्बार नराम्रा सपनाहरू आउँछन् वा प्रभु आत्महत्या गर्ने विचार आउँछ वा मरेका मानिसहरू सपनामा आउँछन्, येशूको नाउँमा यी सबै कुराहरूलाई म आज्ञा दिन्छु, जाओ येशूको नाउँमा। प्रभु, उनीहरू ढुक्क भएर सुतन्। प्रभु, दर्शनहरूद्वारा तपाईँले उनीहरूसँग कुराकानी गर्नुहोस्, वचनद्वारा कुराकानी गर्नुहोस् र प्रभु उनीहरू निश्चिन्त भएर आफ्नो ओछ्यानमा सुतुन् र भोलिको दिन तपाईँसँग देख्न पाउन्। जतिले प्रभु आज प्रार्थना तपाईँको अगाडि राखेका छन्, जति बिन्तीहरू तपाईँको अगाडि राखेका छन्, आफ्नो विवाहलाई लिएर, आफ्नो पढाइलाई लिएर, लोकसेवा वा प्रतिस्पर्धात्मक परीक्षाहरूको लागि वा सन्तान प्राप्तिका लागि प्रभु खुदा हरेकको प्रार्थनाको उत्तर तपाईँले दिनुभयो। प्रभु, म धन्यवाद दिन्छु। यसकारण प्रभु सारा आदर, सारा महिमा तपाईँलाई दिँदै यो प्रार्थना येशूको नाउँमा माग्दछौँ। सुन्नुहोस् र ग्रहण गर्नुहोस्। आमेन, आमेन र आमेन।
प्रिय विश्वासीजनहरू, यदि तपाईं हाम्रो मण्डली मार्फत परमेश्वरको महिमामय कार्यलाई अगाडि बढाउन चाहनुहुन्छ भने कृपया स्क्रिनमा देखाइएको QR code scan गरी आफ्नो भेटीदान अर्पण गर्न सक्नुहुन्छ।